एक्लै भए पनि रमाइलो लागिरहेछ मलाई। जति सफा पानी हो त हेर्नु त। रोटीको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ फेरि। हेलो गाइजहरू, म चाहिँ आज कोटेश्वरबाट नक्कीपुरसम्म हिँडेर जाँदैछु टक्कसँगले। एक्लै भए पनि रमाइलो लागिरहेछ मलाई चाहिँ। सुई सुई हिँडेर जाने हो। हिँड्दैछु हिँड्दैछु, म चाहिँ हिँडिरहेको छु। साथी नभएर के भयो त भन्ने जस्तो भइरहेछ। मोबाइल छ नि साथी, मोबाइलसँग सुई सुई हिँड्ने हो नि गाइजहरू। टुइका टुई टुइका टुई। काठमाडौँदेखि ललितपुरसम्म पुग्न अब म पुग्ने मेरो आँट छ है आज चाहिँ। टुई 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 हिँडिरहेको छु म चाहिँ। प्लेन पनि आइरहेछ है, प्लेन पनि गाइजहरू, प्लेन। कति सफा पानी हो त हेर्नु त। हे भगवान्, हे भगवान्। गोर्खुको बाटो नै खुल्न आँटे जस्तो छ है अब चाहिँ। तर कहिले हो कहिले अब गोर्खुको बाटो छिटै खुल्छ जस्तो छ यसो हेर्दा चाहिँ। तर के हो कसो हो थाहा भएन गाइजहरू। नयाँ बाटो कहिले बनिएर नसकिने भयो। बन्न चाहिँ बन्दैछन्, बनिएर चाहिँ सकिएको होला अब त। लास्ट लास्ट हो कि जस्तो। कति नत्र हुन्छ जामको जाम। खुल्यो भने चाहिँ राम्रै हुन्छ। छिना नै धुलो नखेल। फोहोर फोहोर फोहोर। याम्निया के खेल्दैछ याम्निया? फोरी छ्या छि फोरी। कस्तो मिठो हावा चल्यो। पुग्दैन र अब त, पुग्दैन साग। आलुसँग नै खाने हो।
मलाई हेर यस्तो फोहोरै रहेछ।
तिम्रो डगीलाई पनि नुहाइदिएको?
उसको डगी डुबाइहाल्यो।
डगी कहाँ गयो नानी? डगी गएर रुको?
नयाँ धुनु पऱ्यो मलाई।
डगी उसको घरमा गयो, तिमी कसरी रुयौ? तिमी यहीँ गर्यो?
फुटुन्डी त भएन।
डगी कता गयो अरे नानी? डगी कता गयो? उता गयो। अनि तिमी कसरी रुयौ? तिमी कसरी रुयौ? ला नानी त त्यसरी पो रुयो।
कसरी?
आमा कसरी रिसाउनुहुन्छ अरे? उही। अनि कसरी पाइया गर्नुहुन्छ? आमा रिसाएर कसरी पाइया गर्नुहुन्छ नानी? आमा कसरी रिसाउनुहुन्छ अरे देखाउ त।
यहाँ ठुलो भएर देख्यो कि
आम्निया, आमा कसरी रिसाउनुहुन्छ देखाउ त नानी।
ए फोहोरमा डुल्यो होइन?
आछु पानी खेल्नु भनेपछि त आछु पनि हुन्छ के?
फोहोरमा होइन?
नो नो भन न त नि।
ऊ पर ऊ डगी आउँछ है, डगी।
डगी आयो।
डगी कहाँ गयो अरे नानी?
लु लु यहाँ ठुलो, यहाँ ठुलोमा ठुलोमा लु, ठुलोमा लु, ठुलोमा ठुलोमा यहाँ ठुलोमा लु, यहाँ ठुलोमा लु।
नो नो भन्दै, नो नो कोकोलाई नो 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 भन। ठुलोमा लगाउ न अनि पो अनि अट्छ त।
ए यो चाकु कालो भयो, रुयो।
डगीलाई पनि राम्रो नुहाइदेऊ, नै नै गरिदेऊ त लु।
यसरी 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 ए ए ए ए यसरी लु,
बाल्लै बाल्लो बनाउँछ, नै नै गरिदेऊ।
यसो गर, यसो हल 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 कासी हल हल।
नै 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 भन, नै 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 भन,
उठेको नानी, उठेको खुट्टा पनि धुनु तिम्रो, उठेको उठेको र खै खै भित्र बालु पसेको छ होला, उठेको र बोखा उहाँलाई।
नै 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 भन न। नानी अघि नि डगी कता गयो अरे? कसरी रुयो भने तिमी डगी गएपछि कसरी रुयो अरे देखाउ त। ए म न भन्दा रुयौ।
अब यताको खुट्टा, यताको पनि धुनुपर्छ बोखा उहाँ
उचाल उचाल उचाल, बाल्लै बाल्लो भएको छ होला। मेरो लुगामा पो दलिदिँदै थियो अघि त, अनि उसको लुगामा पनि दल्छ। कति फोहोरी गर्छ आम्निया त। फोहोरी हो नानी? आम्निया फोहोरी हो? होइन भन, होइन भन न।
होइन होला, निस्क्यो मलाई बल भएको छ।
कि फोहोरी नै हो यो आम्निया? आमा कसरी रिसाउनुहुन्छ अरे देखाउ त,
आमा कसरी रिसाउँछ?
देखाउ त छिटो।
जेठी कसरी रिसाउँछ? मलाई मैले हेरेको छैन, खै मलाई देखाइयो त फेरि। यो
खोइ यहाँ आम्निया देखाउँदैन त। आम्निया नटी हो कि क्या हो? गुड गर्ल हो कि होइन आम्निया? आम्नियाको कपाल खोइ हेर त। ला कसले लगो?
भाउले लग्यो।
बाउले लगेछ। पानी खेल्नु भनेपछि हेर अब दिनभरि पनि पानीमा खेलेको होला। भरे चिसो लागोस् न नानी, अनि फेरि
पखाले दिन्छ
चिसो लाग्छ है, त्यसो नखेल है। हुँदैन बेबी, हुन्न बेबी हुन्न।
लु सक्यो अब यो नुनी गरिसक्यो होइन। अब खोइ खोइ बर्की त्यसलाई बर्कीले नि आयो नि।
बरुको टावलले पुसी पुसी गर लु, टावलले, टावलले पुसी पुसी गर लु छिटो, टावलले
पुजी गर, सफा गर, यो निकाल्नु यो। आमामै
लु पुसी गर नानीले नै पुसी पुसी गरिदेऊ।
लु पुजी गर, पुजी गर, अब लु भयो, पुजी गर।
टावलले राम्रो पुसिदेऊ,
नानीको मुख पनि खै ट्याप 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 यो
दब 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 गर। झर्छ है अब त्यो भुइँमा त झार्नु हुँदैन नि, नै नै गरेको फोहोरी हुन्छ।
झर्छ है झर्छ है, फोहोरो लाग्छ। ल अब नानीको पट्टीलाई ल
बोक अब हस् भन,
ल ल ल सानो लु माथि लैजा लु।
माया गर, माया डग्गीलाई माया गर, डग्गीलाई माया गर न छिटो, यहाँ माया गर छिटो।
माया गर, माया गर, माया गर, खै म माया गर्छु र खै नानी। ल ल भित्र जा, भित्र
भित्र लगेर राम्ररी राख, अहिले रुन्छ नि फेरि तिम्रो डग्गी।
म लुगा उठाउँछु। लु लु हस् भन्नु।
ल हस्, ला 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 भुइँमा राख, त्यसरी राख्नुहुन्न।
हुँदैन, आजी हुन्छ आजी, ल ल अब ल ल।
के गरिदिनु अटे अब फेरि? त्यो हुन्न हुन्न छोरी हुन्न, त्यसो गर्नुहुन्न।
यहाँ धारा कसले खोल्यो अलिकति?
तपाईँले अघि यहाँ के झिक्दाखेरि खोलेको।
खै म यता जान्छु यहाँ।
अनि यो खासमा त अनि इलामतिर त यो सुँगुरलाई जाम न दिन्छौँ लट्टे साग।
यहाँ त मान्छेलाई त चारो छैन सुँगुरलाई है,
अनि लट्टे साग त सुँगुरलाई त
आयो भने सुँगुरलाई चारो छैन।
म चाहिँ गाईघाट आएर मात्रै खान थालेको यो लट्टे साग चाहिँ। जब मैले बिहे गरेँ अनि मात्रै खान थालेको यो लट्टे साग। अहिले चाहिँ मनपर्छ फेरि खाइराख्दाखेरि। पहिले चाहिँ मलाई सुँगुरको चारो जस्तै लाग्थ्यो गाईचहरू, अहिले चाहिँ अनि खानु पऱ्यो नि हौ।
अहिले त काठमाडौँमा झन् केही जानु छैन, झन् साह्रो।
गफ लगाउनु भएको हेरौँ न आमा चाहिँ गफ।
अनि काठमाडौँ सबै किनेर खानुपर्ने, झन् साह्रो मिठो हुन्छ नि है
कहाँ अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ?
सुँगुरको चारो
ललितपुरमा कता?
अनि लट्टेको साग ऊ मजाले केलाएर धोएर राम्रो पार्ने, अनि सुँगुरको बोसो हाल्ने, कति मिठो हुन्छ झन् साह्रो।
ओ my God.
खापरको पिठो,
के के हाम्रो आमाले के के को रोटी बनाउनु भएको छ त यहाँ? के के गरे आमा?
खापरको पिठो, मकैको पिठो अनि जौको पिठो, कोदोको सबै मिसाएर कति
राम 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 राम। अब फुड पोइजन भयो भने के गर्नु?
सबै मिसाएर पकाएको
यो रोटीको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ, रोटीको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ फेरि।
हो नि, सबै मिसाएर पकाउनुपर्छ, एकदम मिठो हुन्छ। अनि यहाँ गेडागुडी
रोटीको अध्यक्ष चाहिँ यहाँ हुनुहुन्छ। रोटी चाहिँ यो दरको पकाउनु हुँदैछ अध्यक्षले। हाम्रो आमा चाहिँ एकदम पर्फेक्ट रोटी बनाउनु हुने मान्छे।
अनि यो चाहिँ इलामबाट ल्याएको घिउ हेर्नुहोस्।
अस्ति ए हामीले लगाएर लाग्यो मलाई त उता
अनि यहाँ यति धेरै बनाएछ। रोटीको अध्यक्षले अलिक डढाउनु भएछ है।
किन डढ्यो ओ अन्त जाँदाखेरि म पनि फापरको रोटी खानु पऱ्यो त बा निमिरी पातलो गरेर तागा जस्तै पातलो।
ए
अन्त यसरी पो भन्यो के
अनि कहाँ तपाईँलाई अनि आफूले घरमा जस्तो दिन्छ र।
होइन अलिक उ होला अब भने त के को रहेछ त आम्मामा।
श्री अन्तुमा हौ, इलाम होइन, इलामकै श्री अन्तुमा हो।
कता भयो भने एक गाँस
यहाँ चाहिँ चट्टसँगले गेडागुडी छ, चना मटर आलु टमाटर खाने हो नि त गाइसहरू। बेलुकाको हाम्रो खाना चाहिँ आज रोटी, लटेको साग, रायोको साग मिसिएको।
यहाँ कोदोको जाती यहाँ साथी
अनि यहाँ लु अब कोदोको जाँड पनि छर्यो गाइसहरू।
भिजाएको छु अनि पापा खाने भिजाइदिएको छु तुम्बाको अनि मुछेर खाने।
खै हेरौँ। ओ my God.
अहिले ऊ तुम्बा खाने त अलि तिर्खा लाग्यो अरे र खाने
अनि तिर्खा अब एकछिनमा खानुहुने नि।
रोटी खाएर छानेर खानु पऱ्यो।
लु ओ my God.
घिउ पनि देखायो।
यति गरिसकेपछि चाहिँ यसलाई टक्कसँगले छोप्ने हो नि त। ल छोप्न आमा, छोप्नु।
छोप्यो भने छिटो पाक्छ, राम्रो पाक्छ, बफिन्छ बफिन्छ।
एकदम मिठो हुन्छ होइन, टेस्टी।
मिठो मिठो।
फापरको पिठो चाहिँ 200 रुपियाँ केजी रहेछ है साथी हो। म चाहिँ नखाने निर्णय गरेँ फापरको पिठो चाहिँ 200 रुपियाँ केजी अरे चाहिँ।
आमाले चाहिँ किनेर ल्याउँछ, के गर्नु,
आमाले चाहिँ किनेर ल्याउनुहुन्छ 200 रुपियाँ केजीको। म चाहिँ
बुढाले चाहिँ नखाने भन्छ।
नखाने निर्णय गरेँ।
सागी केराली म वासिङ बनाएको बनाएको।
अनि त्यो फापरको पिठो चाहिँ, यो फापर चाहिँ यो मिठो खालको हो।
अँ तितो नहुने, तितो नै मिठो।
कोदोको रोटी खान गइरहेको छु है। यो चाहिँ यसरी खाने हो नि त, कोदोको रोटी, साग अनि यो चाहिँ रस। साह्रै मिठो। ओहो, चम्ची नै ल्याउनु बिर्स्यो। नानी जाऊ, मलाई स्पन्ज ल्याइदेऊ त। आमा यसलाई चम्ची दिइपठाउनु त। हामीले जाऊ त, आप्पो कुट्यो, छिटो जाऊ त सानो। अब हामी त पुरा खै यहाँ देऊ त, दिनु त यहाँ मलाई।
बिस्तारै लाग्छ नि आज नानी।
हेर ऊ पो चलाउँछ हौ। आजको भिडियो यति नै, बाई।